हेलो नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ नेपालमा इन्फ्लेसन कसरी काउन्ट हुन्छ भन्ने बारेमा कुरा गर्नेछौँ होइन। हामी यो इन्फ्लेसनको लगभग धेरै कुराहरू सक्न लाग्यौँ। इन्फ्लेसन भनेको के हो, इन्फ्लेसनका थ्योरिजहरू अनि इन्फ्लेसनका कारणहरू, इन्फ्लेसनलाई चाहिँ म्यानेज गर्ने तपाईँका उपायहरू का कुराहरू गरिसक्यौँ। यदि ती भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ होइन। र आज हामी चाहिँ नेपालमा प्र्याक्टिकली चाहिँ इन्फ्लेसन कसरी काउन्ट हुन्छ अथवा कसरी मेजर गरिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। र त्यसको बारेमा सायद तपाईँहरूले कसै कसैले त हेरी पनि सक्नु भएको होला। हिजो अस्ति मात्र चाहिँ एक हप्ता जति मेबी यस्तै यस्तै भयो जस्तो लाग्छ, नेपाल राष्ट्र ब्याङ्कले as a central bank of Nepal होइन, अनि तपाईँको नेपालमा इन्फ्लेसन को चाहिँ आधार वर्ष परिवर्तन गरिएको भन्ने चाहिँ एउटा नोटिस निकालेको छ। र त्यसमै चाहिँ डिटेली, अलिकति डिटेली भन्दा नि हामीलाई चाहिने जति जति बुझ्न हामीलाई आवश्यक छ नि टाइपको भने त्यति बुझ्यो भने चाहिँ तपाईँले इन्फ्लेसनको बारेमा बुझ्नु भएको छ भन्ने कुरा बुझ्न सकिन्छ कि। त्यति मतलब त्यसरी ब्रिफली एक दुई पेजको छ, तर त्यसमा धेरै कुराहरू चाहिँ इन्क्लुड गरिएको हुनाले चाहिँ त्यो म आज त्यसलाई देखाएर त्यसको बारेमा कुरा गर्नेछु होइन। सो यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खोल्ने, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खोल्दाखेरि अब यो पपअप विन्डो आइरहेको छ, एउटा एडिसनल जानकारी पनि भयो। योपालि चाहिँ दसैँमा नयाँ नोट बाँड्दैन, तर सुकिला नोट बाँड्ने भन्ने कुरा गरेको छ। अस्ति 13 गतेदेखि 22 गतेसम्म चाहिँ सुकिला नोट बाँड्ने भन्ने सूचना जारी गरेको छ। त्यसै अनुसार चाहिँ यदि कसैहरूलाई चाहिँ चाहिएको छ भनेपछि आफ्नो नजिकको ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा खाता भएको ब्याङ्क तथा वित्तीय संस्थाहरू, नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग, ब्याङ्किङ विभाग, भर्ती कार्यालयहरू लगायतका ठाउँहरूमा चाहिँ गएर तपाईँले सुकिला नोट लिन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ होइन। सो यो भयो, यो एडिसनल कुराहरू भयो। अब यो वेबसाइटको तपाईँले यो सुरुमै जुन मिडिया रिलिज भन्ने छ, मिडिया रिलिजमा यो एउटा BPM6 भन्ने छ, यो पनि तपाईँको इम्पोर्टेन्ट नै हो। यो पछि हामी यसैको बारेमा कुरा गर्दाखेरि यसको बारेमा कुरा गरौँला होइन। भनेको हाम्रो ब्यालेन्स अफ पेमेन्ट यति, ब्यालेन्स अफ पेमेन्ट उति भनेर चाहिँ जुन डेटाहरू आइरहेको हुन्छ, म पनि अब कति डेटाहरू भनिरहेको हुन्छु होइन, भिडियो नै बनाइरहेको हुन्छु। त्यो मेजर गर्दाखेरि चाहिँ कसरी मेजर गर्ने भन्ने कुरा हुन्छ। अहिले योभन्दा अगाडिसम्म चाहिँ हाम्रो BPM 5 र BPM 6 चाहिँ प्यारलली चलिरहेका थिए, तर BPM 6मा चाहिँ यो कम्प्लिटली गइसकेका थिएनौँ। तर अब चाहिँ BPM 6 अनुसार चाहिँ शोधनान्तर स्थिति अथवा ब्यालेन्स अफ पेमेन्टको चाहिँ सिचुएसन चाहिँ प्रकाशन गर्न प्रारम्भ गरिएको भन्ने कुराहरू पनि छ। यसमा पनि यसको बारेमा अलिकति ब्रिफली कुराहरू छ, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। तर आज हामी चाहिँ यो जुन यो दोस्रोवाला छ, जुन यो उपभोक्ता मूल्य सूचकाङ्कको आधार वर्ष परिवर्तन भन्ने अथवा इन्फ्लेसनको बेस इयर परिवर्तन, बेस इयर चेन्ज भन्ने जुन छ त्यसको बारेमा चाहिँ कुरा गरौँ है। सो यो चाहिँ तपाईँको भयो होइन। हेर्नुहोस् त, अब यो पृष्ठभूमि यस्तो कस्तो मजाले यो 3 पेजको मात्र छ, तर यस्तो मजाको लाग्यो नि मलाई पढ्दाखेरि होइन। तपाईँहरूले पनि यो नेपालमा इन्फ्लेसन कसरी काउन्ट हुन्छ भन्ने कुराहरूमा चाहिँ कसैले तपाईँलाई प्रश्न गर्यो भनेपछि यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पाइन्छ, प्रिन्ट गरेर राख्दा पनि भयो कि पढ्नको लागि। हेर्नुहोस् है, यस ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्क भनेको चाहिँ तपाईँको कन्ज्युमर बेस पक्नुहोस् ल, तपाईँहरूलाई म यहाँनिर कुनै कुनै नेपाली टर्महरूको चाहिँ इङ्ग्लिस पनि यहाँनिर लेखिदिन्छु, यहाँबाट म खुलाउँछु है। www.nrb.org.np यहाँबाट खुलायो भने चाहिँ यतातिर अलिकति लेख्न पनि मिल्छ, त्यसो हुँदाखेरि अलिकति सहज हुन्छ। इङ्ग्लिस नेपाली टिपिकल टर्महरूको चाहिँ कहिलेकाहीँ चाहिँ इङ्ग्लिस आउँदैन होइन, कहिलेकाहीँ इङ्ग्लिस टिपिकल टर्महरूको नेपाली आउँदैन, हामीहरूलाई गाह्रो त छ नि पढ्न। अब अलिकति अगाडि पुरानो जेनेरेसनको मान्छेहरूलाई नेपाली खतरा आउँथ्यो, नेपालीमा मटेरियल पाइन्थ्यो, त्यो ठिक हुन्थ्यो। अब अलिकति पछि आउने जेनेरेसनलाई पनि इङ्ग्लिस खतरा आउनेछ, उनीहरू चाहिँ इङ्ग्लिसमै मटेरियल्सहरू पाइरहेको हुन्छ, उनीहरू पनि मजाले पढ्न जाने। हामीहरू छौँ बिचका जो चाहिँ इङ्ग्लिस पनि खतरा नआउने, नेपाली पनि खतरा नआउने, अनि हामी दुइटैमा चाहिँ गाह्रो हुने अवस्था छ कि हामी कतिपय मान्छेहरूलाई चाहिँ अब नेपाली चाहिँ अप्ठ्यारो भयो, इङ्ग्लिसमा मात्र पढ्छु भन्नेहरूलाई पनि इङ्ग्लिस खतरा आउँदैन।
तपाईँलाई जति जे भने पनि तपाईँ आफै साँच्चै चाहिँ यसो एनालाइज गर्नु, आफूलाई खतरा इङ्ग्लिस आउँदैन। त्यस्तै तपाईँ म इङ्ग्लिस बुझ्दैन, मलाई नेपाली मात्र आउने भनेर भनिरहेका हुन्छन्, ती मान्छेहरूलाई पनि ती एक्टका जुन नेपाली शब्दहरू हुन्छन्, टिपिकल नेपाली शब्दहरू हुन्छन्, ती शब्दहरूको अर्थ चाहिँ आउँदैन कि। त्यो हामी सबैको समस्या हो, मेरो पनि समस्या हो। त्यो भएको हुनाले त्यो चाहिँ हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ र त्यसै अनुसार चाहिँ सुधार गर्दै चाहिँ जानुपर्छ कि। त्यो हुँदाखेरि तपाईँको यो म यहाँनिर मलाई थाहा भएको कुराहरूको चाहिँ नेपाली वर्ड पनि भन्दै जानेछु होइन, लेख्दै जानेछु। यो उपभोक्ता मूल्य सूचाङ्कको भनेको चाहिँ तपाईँको कन्ज्युमर प्राइस इन्डेक्स भयो होइन। यसैको बारेमा कुरा गरिरहेको हुनाले यो कुरा चाहिँ लेख्नुपर्छ भन्ने जस्तो लाग्यो मलाई। अनि सूचकाङ्कको चाहिँ आधार वर्ष भनेको बेस इयर परिवर्तन गर्ने भन्ने कुरा। अब जो चेन्ज निकाल्दाखेरि हामी के गर्छौँ भनेपछि current year minus base year divide by base year into 100 गर्छौँ नि त रेट अफ इन्फ्लेसन निकाल्नको लागि। त्यो हुँदाखेरि बेस इयर चाहिँ अहिलेसम्म हाम्रो योभन्दा अघिल्लो यो परिवर्तन गर्नुभन्दा अगाडिसम्म चाहिँ 2071-72 थियो, त्यो भने 2014-15 AD होइन थियो। अब यो केही कुराहरू परिवर्तन गरिएका छन् कि यसैको बारेमा चाहिँ अझ अब हामी कुरा गर्नेछौँ होइन। जस्तो कि यस बैङ्कले उपभोक्ता मूल्य सूचकाङ्क भनेको कन्ज्युमर प्राइस इन्फ्लेसन अथवा कन्ज्युमर प्राइस इन्डेक्स निर्माण गरी नियमित रूपमा प्रकाशन गर्दै आइरहेको कुरा त तपाईँहरूलाई थाहा नै छ होइन। र समयको अन्तरालसँगै यहाँनिर हाइलाइट गर्ने कहाँ सिलेक्ट, अनि यस समयको अन्तरालसँगै अर्थतन्त्रको संरचनामा परिवर्तन आउने हुँदा, उपभोक्ताको खर्च प्रवृत्तिमा परिवर्तन हुने हुँदा नयाँ वस्तु तथा सेवाहरू बजारमा देखा पर्ने, विद्यमान वस्तुहरूको गुणस्तरको परिवर्तनमा आउने एवं बजार विस्तार भइरहेको आधारमा यस बैंकले मूल्य सूचकाङ्कको आधार वर्ष अद्यावधिक गरेको छ, परिवर्तन गरेको छ, चेन्ज गरेको छ। अब तपाईँहरूलाई क्वेसन एउटा रेज हुन सक्छ, 2014-15 अथवा 2071-72 आधार वर्ष चलिरहेको अवस्थामा चाहिँ यो आधार वर्ष चेन्ज गरेर 2080-81 अथवा 2023-24 पुगाउनु पर्ने कारण चाहिँ के भयो, किन चेन्ज गर्यो, त्यही चलिरहेको त ठिकै थियो त भन्ने कुरा तपाईँको दिमागमा रेज हुनसक्छ अथवा त्यो क्वेसन रेज हुनसक्छ तपाईँको चाहिँ जहाँ पनि हुन्छ, जस्तो कलेजमा हुन सक्नुभयो होइन तपाईँको, अथवा पढिराख्नु भएको बेला यस्ता क्वेसन रेज हुन सक्छन्। त्यो किन चाहिँ आवश्यकता भयो भनेपछि एउटा समयको अन्तरालसँगै अर्थतन्त्रको संरचनामा परिवर्तन आउने, इकोनोमिकको structure, change in economic structure, त्यस्तै उपभोक्ताको खर्च प्रवृत्तिमा परिवर्तन हुने, changing pattern of consumer expenditure के। अब तपाईँको केही समय अगाडि चाहिँ तपाईँको यसरी मोबाइलमा यति धेरै खर्च होला, पहिला पहिला चाहिँ टिभीमा खर्च हुन्थ्यो होइन, अब एन्टिना ल्याउँथे, डिसहोम ल्याउँथे, यताउतामा खर्च हुन्थ्यो। अब तपाईँको वाइफाईको पैसा तिर्दा हुने भयो। अब तपाईँको पहिला पहिला फोनमा जस्तो हाम्रै मेरै म पनि सानो हुँदाखेरि होइन इन्डिया कल गर्नको लागि हामी हाम्रो घरबाट होइन महेन्द्रनगरबाट त्यो बोर्डर पारी बनमासा गएर कल गर्थ्यौँ। देशमै कल गर्नुपर्ने, यहीँ नेपालबाटै कल गर्नुपर्ने अवस्थामा चाहिँ 40-45 रुपियाँ लगाएर इन्डिया कल जान्थ्यो होइन बुवालाई। तर अब अहिलेको अवस्थामा के छ भनेपछि तपाईँको सजिलै भाइबर अब अथवा वाट्सएप अथवा मेसेन्जर भनेको अब वाइफाईको पैसा तिर्दा भयो। सो खर्चको प्याटर्न चाहिँ जुन चेन्ज भयो कि changing pattern of consumer expenditure, त्यस्तै नयाँ वस्तु तथा सेवाहरू बजारमा देखा पर्नु। अब तपाईँहरूले कति नोटिस गरिराख्नु भएको छ होला, ती सामानहरू ती वस्तुहरू चाहिँ तपाईँ हामी हाम्रै उमेरमा पनि सानो छँदा थिएनन्, तर अहिले चाहिँ देखा पर्ने त्यस्ता धेरै वस्तुहरू देखा पर्दछन् ती त्यो कारण। त्यस्तै विद्यमान वस्तुहरूको गुणस्तरमा परिवर्तन, change in the quality of the current products के, जुन चाहिँ तपाईँका अहिले जुन वस्तु तथा सेवाहरू छन् तिनीहरूको क्वालिटीमा चाहिँ चेन्ज आउने र तपाईँको बजार विस्तार भइरहेको भनेको मार्केट चाहिँ एक्सपान्सन भइरहेको अवस्थामा चाहिँ यहाँनिर यो हेर्नुहोस् है, मैले एकदम यो हुन त यो 3 पेजको भाग हुनाले सबै कुराहरू इम्पोर्टेन्ट छ, तर यहाँनिर यो जुन मैले हाइलाइट गरेको चाहिँ के कुराको आन्सर हो भनेपछि यो आधार वर्ष किन परिवर्तन गर्नुपर्ने हो त भन्ने कुराको आन्सर चाहिँ यो हो है। सो बैङ्कले नेपालको मुद्रास्फीति गणना गर्न प्रयोग हुने राष्ट्रिय उपभोक्ता मूल्य सूचाङ्क नेसनल कन्ज्युमर प्राइस इन्डेक्स आधार वर्ष 2071-72बाट तपाईँको 2081 के अरे 2080-81 पुगाएको छ। यो तपाईँको एमसिक्यूमा पनि आउन सक्छ, सोध्न सक्छ। मुद्रास्फीति अथवा इन्फ्लेसन मेजर गर्नको लागि आधार वर्ष कुन मानिएको छ भन्दा 2080-81। इङ्ग्लिस डेट कुन हो भनेपछि 2023-24, जुन अहिले एकछिनमा देखिन्छ पनि है। र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आर्थिक वर्ष 2031-32 कहिलेदेखि चाहिँ हाम्रो मुद्रास्फीति अथवा इन्फ्लेसन चाहिँ काउन्ट हुन सुरु भयो, मेजर हुन सुरु भयो भनेपछि 2031-32देखि उपभोक्ता मूल्य सूचकाङ्क प्रकाशन गर्न थालेदेखि यो छैटौँ आधार वर्ष परिवर्तन हो है। फेरि तपाईँ यो कतिौँ चाहिँ आधार वर्ष योभन्दा अगाडि 14-15 थियो, त्योभन्दा अगाडि अरू थियो होला, त्योभन्दा अगाडि अरू थियो होला। चेन्ज हुँदा हुँदै हुँदा हुँदै हामीले 6चोटि परिवर्तन गरेर 2031-32देखि 2080-81सम्म आउँदासम्म हामीले 6 पटक चाहिँ आधार वर्ष परिवर्तन गरेर इन्फ्लेसन मेजर गरिरहेको अवस्था छ। र नयाँ आधार वर्षमा आधारित सूचकाङ्कले उपभोगको प्रवृत्तिलाई वृहत रूपमा समेट्नुका साथै अन्तर्राष्ट्रिय अद्यावधिक अभ्यासहरूलाई अनुसरण गरेको छ भन्ने कुरा गरेको छ। सो यो जुन कन्ज्युमर प्याटर्न छ, कन्ज्युमर चाहिँ तपाईँको कल्चर छ, त्यो कुराहरूलाई चाहिँ वृहत रूपमा चाहिँ समेटेको छ, त्यसलाई इन्क्लुड गरेको। जसो तपाईँहरूले अलिकति अगाडिसम्म केही कस्तो मान्छेहरूको चाहिँ गुनासो आइरहेको हुन्छ नि, अब सेन्ट्रल ब्याङ्कले चाहिँ इन्फ्लेसन चाहिँ 5% छ अथवा 6% छ भन्ने चाहिँ डेटा निकाल्यो, तर कन्ज्युमरहरूलाई चाहिँ एकदमै बढी महँगाई भएको छ अथवा एकदमै कम महँगाई, त्यस्तो जति निकाल्यो त्यति त इन्फ्लेसन छैन नि भन्ने फिल भइरहेको हुन्छ। त्यो के का कारणले भन्दा त त्यो 2014-15मा जुन कन्ज्युमिङ प्याटर्न थियो अथवा त्यति बेला जुन चाहिँ गुड्स एन्ड सर्भिसेस अभाइलेबल थिए, वस्तु तथा सेवाहरू अभाइलेबल थिए, ती कुराहरू चाहिँ अब 4-5 वर्षपछि आउँदाखेरि चाहिँ ती कुराहरू नहुन सक्छन्। 4-5 वर्षभन्दा पनि 8-9 वर्ष नै भइहाल्यो नि, 71-72देखि 80-81 भनेको त 9 वर्ष अगाडिको कुरा भयो। सो यो 9 वर्ष अगाडि र 9 वर्षपछिका कन्ज्युम गर्ने कुराहरू मान्छेहरूले त्यही सेम नहुने भएको हुनाले चाहिँ तपाईँ हामीहरूलाई चाहिँ त्यस्तो फिल हुने हुन्छ। त्यही भएको कारणले पनि हाम्रो आधार वर्ष चाहिँ समय समयमा परिवर्तन गरिराख्नुपर्ने हुन्छ। सो पहिलोचोटि चाहिँ कहिले भयो? 2031-32मा। अलि अगाडिसम्म कतिमा भइरहेको थियो? 2071-72मा। अब कहिले हुने भयो? 2080-81ले चाहिँ आधार वर्ष मानिने भयो है। अब मुख्य सुधारहरू के छन् भन्दा तपाईँको विगतको वर्षमा नेपाल राष्ट्र ब्याङ्कले पारिवारिक बजेट सर्वेक्षणको आधारमा वस्तु तथा सेवाको डालो भनेको यहाँनिर पारिवारिक बजेट सर्वेक्षण भने हाउस होल्ड सर्वे हो है। यहाँनिर म लेखिदिन्छु, हाउस होल्ड बजेट सर्वेको आधारमा चाहिँ तपाईँको इन्फ्लेसन वस्तु र यहाँनिर वस्तु तथा सेवाको डालो भनेको goods and services basket अथवा basket of goods and services भन्दा पनि भयो, basket of goods and services, baskets of goods and services. विगतका वर्षमा नेपाल राष्ट्र ब्याङ्कले पारिवारिक बजेट सर्वेक्षणको आधारमा वस्तु तथा सेवाको डालो र भाराङ्क भनेको चाहिँ वेटेज हो होइन, वेटेज हो, वेटेज निर्धारण गर्दै आएकोमा चाहिँ यस वर्षबाट चाहिँ नेपाल सरकार राष्ट्रिय तथ्याङ्क कार्यालयले भनेको नेसनल स्ट्याटिस्टिक्स अथोरिटी भन्ने जुन छ, नेसनल स्ट्याटिस्टिक्स अफिस भन्ने जुन छ, नेपाल सरकार प्रधानमन्त्री कार्यालयको मातहतमा रहने होइन, त्यो कार्यालयले गरेको नेपाल जीवनस्तर सर्वेक्षण अथवा यहाँनिर यो एनएलएसएस, यो त अब तपाईँले बुझ्नुहुन्छ होइन, एनएलएसएस भनेको नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे चौथो जुन भएको छ अस्ति मात्र होइन, धेरै भएको छैन नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे भएको पनि। सो यहाँनिर एउटा परिवर्तन हेर्नुहोस् है, योभन्दा अगाडिसम्म हामीले हाउस होल्ड बजेट सर्वेको आधारमा चाहिँ त्यो एउटा basket of goods and services भनेको कुन कुन वस्तु तथा सेवाहरू चाहिँ इन्क्लुड गरेर हामीले इन्फ्लेसन काउन्ट गर्छौँ, त्यो कुरालाई को लागि बेस के थियो? Household budget survey. Now के हुन्छ अब चाहिँ हाम्रो नेपालको जीवनस्तर सर्वेक्षण अथवा यो एनएलएसएस भनेको नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे, त्यो पनि चौथो भर्जन जुन चाहिँ अहिले रिसेन्टली भएको छ होइन, त्यसको आधारमा चाहिँ वस्तु तथा सेवाको डालो र भाराङ्क निर्धारण गरिएको छ भनेको छ। सो यो एउटा इम्पोर्टेन्ट कुरा भयो।
त्यस्तै नेपाल जीवनस्तर सर्वेक्षणबाट, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेबाट प्राप्त स्रोतहरूको उपयोग हुनुका साथै तथ्याङ्कहरूबीच सामञ्जस्य भनेको कोअर्डिनेट कायम गर्न सहयोग पुगेको छ। नयाँ उपभोक्ता मूल्य सूचकाङ्कमा देहाय बमोजिमका मुख्य परिवर्तनहरू भएका छन्। हेर्नुहोस् है, अब तपाईँको फेरि इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट छ कि यो भनेको। तपाईँको इन्फ्लेसन, नेपालमा इन्फ्लेसन चाहिँ कसरी काउन्ट हुन्छ भन्दा तपाईँको अद्यावधिक गरिएको उपभोक्ता मूल्य सूचकाङ्कको डालोमा चाहिँ 525 वस्तु तथा सेवाहरू, जुन चाहिँ हामीले के भन्यौँ भनेपछि अब यहाँ उपभोग गर्ने मान्छेहरूले उपभोग गर्ने वस्तु तथा सेवाहरू त हजारौँ हुन्छन् के। तपाईँले आफ्नो रुममा आफ्नो मैले यो भिडियो हेर्दै गर्दा पनि तपाईँ वरिपरि हेर्नुहोस् त, आफ्नो वरिपरि धेरै कुराहरू छन् नि, कपी छ, कलम छ, अब यो पढ्नकै लागि पनि कपी छ, कलम छ, डट पेन छ होइन, अब तपाईँको किताब छ, अनि अर्को तपाईँको क्यालकुलेटर होला, अर्को तपाईँको रुलर होला। हेर्नुहोस् त, तपाईँकै वरिपरि एउटा पढ्नको लागि त 10-20 वटा काउन्ट गरेरै अब अहिले अब जमाना मोबाइलबाट पढ्नु पऱ्यो, मोबाइल छ, ल्यापटप छ होइन, म्याकबुक छ अथवा तपाईँको नोटबुक छ, अनि तपाईँका विभिन्न किसिमका चाहिँ पढ्नको लागि त 20वटा अहिले नै हामीले काउन्ट गरेर निकाल्न सक्छौँ भनेपछि अब बुझ्नुहोस् तपाईँको एउटा मान्छेको लाइफ चल्नलाई अथवा यो संसार चल्नलाई चाहिँ कति वस्तु तथा सेवाहरू चाहिँ उपभोग हुन्छन् होला। ती सबै वस्तु तथा सेवाहरू उपभोग गर्ने वस्तु तथा सेवाहरू इन्क्लुड गरेर अथवा मेजर गरेर इन्फ्लेसन निकाल्न त एकदमै गाह्रो हुन्छ नि त। कसै मान्छेलाई चाहिँ एउटा सुई पनि एउटा जस्तो टेलर जो कपडा सिलाउने मान्छेलाई चाहिँ सुई एकदमै महत्त्वपूर्ण कुरा होला, तर त्यो सुईको वेटेज कति हो त? त्यो सुईलाई चाहिँ हामीले इन्फ्लेसन मेजर गर्नको लागि चाहिँ त्यसलाई इन्क्लुड गर्यो भनेपछि त्यसले के मायने राख्छ त, कति मायने राख्छ त भन्ने कुराहरू चाहिँ फेरि तपाईँको नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले चाहिँ त्यो कुराहरू डिटरमाइन गर्ने भयो। त्यसैले त हामीले नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे बाट चाहिँ वस्तु तथा सेवाहरूको डालो अथवा basket of goods and services and weightage चाहिँ हामी त्यसको बेसिसमा गर्ने भनेर भनिसकेपछि अब त्यसैको बेसिसमा चाहिँ हामी अघि भन्यौँ हामीले हजारौँ, दुई हजारौँ, लाखौँ वस्तु तथा सेवाहरू हुन्छन्, तर हामी तीमध्ये चाहिँ 525 वस्तु तथा सेवाहरू समावेश गर्नेछौँ। तर योभन्दा अगाडि कति चाहिँ गरिन्थे? 496 मात्र गरिन्थे, अब बढाएर 525 पुगायो। यो कुरा अर्को याद गर्नुहोस् है, तपाईँको कति वस्तु तथा सेवाहरू? 525 वस्तु तथा सेवाहरू। अगाडि कति थिए? 596 वस्तुहरू। यी 525 वस्तु तथा सेवाहरू भनेका के हुन्? अब हामीले इन्फ्लेसन काउन्ट गर्नको लागि चामल राख्न सक्छु, गहुँ राख्न सक्छु, साग तरकारी राख्न सक्छु, फुड एन्ड बेभरेजमा के अरे तपाईँको अर्को बेभरेज खाने के अरे पिउने पेय पदार्थहरू त्यस्तै राख्न सक्छु, तेललाई राख्न सक्छु। अब तपाईँको यता एजुकेसनलाई राख्नु के के राखेका छौँ भन्ने कुराहरू पनि एउटा समरी सिट अब यहाँ हामी हेर्छौँ होइन। वस्तु तथा सेवा त 525वटा राख्ने भनेर भनिसक्यौँ। अति 525वटा वस्तु तथा सेवाहरू त हाम्रो देशभरि सबै ठाउँ प्रयोग हुन सक्छन्, अथवा 525 वस्तु तथा सेवाहरूमध्ये अधिकांश वस्तु तथा सेवाहरू देशभरि नै चाहिँ तपाईँको उपभोग हुन सक्छन्। अब के त हामीले जस्तो यहीँ अब मानौ काठमाडौँकै कुरा गर्ने हो भने पनि ती 525वटा वस्तुहरू यहाँ बानेश्वरमा हुन्छ, कोटेश्वरमा हुन्छ, अनि तपाईँको त्यहाँनिर बस पार्क नयाँ गोङ्गबु बस पार्कमा होला, कलङ्कीमा होला, किर्तिपुरमा बसिराख्नु भएको छ तपाईँ किर्तिपुरमा होला, त्यस्तै तपाईँको अर्को यतातिर ललितपुरमा होला होइन। अब के त अब सबै हामीले यहाँ अझ त्यो त मैले अलिकति टाढा भने, अब यहाँनिर बानेश्वरमा पनि यहाँ शङ्खफुलको बजार छ, त्यहाँनिर तपाईँको के अरे यतातिर शान्तिनगरको बजार छ, यतातिर आलोकनगर छ। अब सबै ठाउँहरूको लिएर साध्य छ त, सकिन्छ त? त्यो पनि पोसिबल छैन। त्यो हुँदाखेरि अब हामी कति ठाउँको लिने भनेर भन्दाखेरि साबिकको डालोमा चाहिँ 50 जिल्लाका 60वटा बजार केन्द्र थिए भनेपछि अब चाहिँ 77वटा जिल्लाका कुनै कुनै क्षेत्रहरू लिने, 77वटा जिल्लाका चाहिँ 87वटा बजार केन्द्रबाट चाहिँ के पहिला चाहिँ 50 जिल्लाबाट 60, अघि मैले भने जस्तै सबै ठाउँको लिन पोसिबल हुँदैन। त्यो हुँदाखेरि 77 जिल्लाका चाहिँ 87वटा त्यस्ता चाहिँ बजार केन्द्र बनाउने र ती बजार केन्द्रबाट चाहिँ हामीले सर्वेक्षण गरेर चाहिँ त्यो वस्तुको, जस्तो मानौ मेरो घर महेन्द्रनगर हो, महेन्द्रनगरलाई चाहिँ एउटा बजार केन्द्र मानेको छ। अब त्यो जुन सर्वेक्षकहरू हुन्छन् जसले चाहिँ प्राइस कलेक्ट गर्छ त्यो महेन्द्रनगरको बजारमा जान्छ। अब त्यसले मानौ त्यो हाम्रो 525 जुन अघि कुरा गर्यो 525 वस्तु तथा सेवाहरूमध्ये एउटा चामल हो भनेपछि चामलको प्राइस चामलको बोराको अथवा केजीको कति पुग्यो भनेर चाहिँ पसलमा इन्फर्मली गएर सोध्छ। ऊ थाहा नहुने थाहा नदिने गरेर, किन भनेपछि यदि म यसको लागि हो भनेपछि त्यसरी चाहिँ इन्फर्मेसनहरू झुट पनि दिन सक्ने हुन्छन्। तर जे भए पनि ट्रु इन्फर्मेसन जसरी पनि आउने हो होइन, ट्रु इन्फर्मेसन आउने गरेर अब चामलको मूल्य चाहिँ यति आएको छ भनेर चाहिँ महेन्द्रनगर बजारबाट काउन्ट गरेर ल्याउने भयो। त्यस्तै यता झापाको बिर्तामोडबाट ल्याउने भयो, त्यस्तै यता काठमाडौँबाट ल्याउने भयो, त्यस्तै तपाईँको हिमालको मनाङको मनाङ बजारबाट ल्याउने भयो, त्यस्तै तपाईँको बाजुराबाट ल्याउने भयो, त्यस्तै तपाईँको ताप्लेजुङबाट ल्याउने भयो। हो यसरी चाहिँ तपाईँको 77वटा जिल्लाका 87वटा बजार केन्द्र अथवा त्यसलाई चाहिँ तपाईँको मार्केट सेन्टर भनेर भन्नुहोस्, यसलाई तपाईँको मार्केट सेन्टरबाट चाहिँ डेटा कलेक्ट हुने भयो है। Data will be collected from the 87 market center of के भयो सेन्टर भयो center of 77 districts है, यो कुरा भयो है। अनि त्यस्तै अब पहिला चाहिँ हामी अब विकास क्षेत्र अनुसार गर्थ्यौँ होला भनेपछि अब देशका सातै प्रदेशको चाहिँ उपभोक्ता मूल्य सूचकाङ्क गणना गरिएको छ भन्ने कुरा गरेको छ है। पहिला चाहिँ विकास क्षेत्र अनुसार गरिन्थ्यो होला, अब चाहिँ सुदूरपश्चिमको इन्फ्लेसन कति छ अथवा कोशी प्रदेशको इन्फ्लेसन कति छ, बागमती प्रदेशको इन्फ्लेसन कति छ, कर्णाली प्रदेशको इन्फ्लेसन कति छ, मधेस प्रदेशको इन्फ्लेसन कति छ, गण्डकी प्रदेशको इन्फ्लेसन कति छ, लुम्बिनी प्रदेशको इन्फ्लेसन कति छ भनेर चाहिँ हामीले यसरी चाहिँ प्रत्येक प्रदेशको इन्फ्लेसन पनि निकाल्नेछौँ भन्ने कुरा गरेको छ है। त्यस्तै अब तपाईँको इन्फ्लेसन निकाल्नको लागि कुन फर्मुला युज गरिन्छ त? अघि हामीले भन्यो एउटा सामान्य चाहिँ तपाईँको consumer price index of this year minus consumer price index of base year divide by consumer price index of base year into 100 भनेर भन्यौँ। तर त्यति सिम्पल हुँदैन इन्फ्लेसनै निकाल्नको लागि। असल अन्तर्राष्ट्रिय अभ्यास अथवा तपाईँका इन्टरनेसनल प्र्याक्टिसेसहरूको बेसमा चाहिँ इलिमेन्ट्री एग्रिगेट गणनाका लागि चाहिँ Jevons index formula geometric mean र हायर लेभल एग्रिगेट्सको लागि चाहिँ मोडिफाइड अर्थमेटिक लेस्पियर्स मेथड प्रयोग गरिएको छ भन्ने कुरा गरेको छ। एकदमै टेक्निकल कुरा छ, म तपाईँहरूलाई फर्मुला देखाइदिन्छु होइन। यो तपाईँले यति अब त अहिले सबै कम्प्युटराइज हुन्छ, डेटा कलेक्ट गरिसकेपछि त्यो डेटा कम्प्युटरमा हाल्ने हो, डेटामा हाल्ने हो, उसले आफैले खर्र क्यालकुलेट गरेर दिन्छ। तर ती फर्मुला चाहिँ कस्ता हुन्छन् भनेर चाहिँ म यहाँनिर तपाईँलाई देखाइदिन्छु। जस्तो यो जेभोन्स चाहिँ तपाईँको जुन अघि भनेको थियो नि, Jevons index formula geometric mean भनेर भनेको छ, त्यो चाहिँ यस्तो हुन्छ फर्मुला हेर्नुहोस्। IT 0 equal to root over N summation भनेको छ, के के भनेको छ, के के भनेको छ, जे होस् यस्ता फर्मुला हुन्छन् भनेर मैले तपाईँलाई मोटामोटी देखाउन लागेको। त्यस्तै तपाईँको अर्को चाहिँ त्यहाँनिर मोडिफाइड लेस्पेयर्स मेथड भन्ने जुन छ त्यो भनेको त्यसको फर्मुला चाहिँ यस्तो हुन्छ। यी फर्मुला चाहिँ एकदम कम्प्लेक्स छन्। जो अब तपाईँले के कुरा चाहिँ याद गर्नुहोस् भनेपछि बेस्ट इन्टरनेसनल प्र्याक्टिसेसहरूको आधारमा इलिमेन्ट्री एग्रिगेट्स गणनाको लागि चाहिँ Jevons index formula geometric mean हो र हायर लेभल एग्रिगेट्सको लागि मोडिफाइड अर्थमेटिक ल्यास्पेयर्स मेथडको प्रयोग गरिएको छ भन्ने कुरा चाहिँ याद गर्नुहोस् है। नेपालमा इन्फ्लेसन कसरी काउन्ट हुन्छ भन्ने यदि प्रश्न आयो भनेपछि यो कुराहरू पनि लेख्न चाहिँ तपाईँले छुटाउनै भएन है। त्यस्तै मौसमी वस्तुहरू हुन्छन्, सिजनल प्रोडक्ट्स, अस्थायी रूपमा बजारमा उपलब्ध हुन नसक्ने वस्तुहरूको मूल्य समायोजन विधिहरूमा सुधार गरिएको छ भन्ने कुरा गरेको छ। मौसमी वस्तुहरू सिजनल प्रोडक्ट्सहरू हुन सक्छन्, त्यस्तै अस्थायी रूपमा चाहिँ बजारमा उपलब्ध हुन नसक्ने वस्तुहरू पनि हुन सक्छन्। ती कुराहरूलाई पनि प्राइस इन्डेक्समा चाहिँ कसरी इन्क्लुड गर्ने भन्ने कुराहरूलाई सुधार गरिएको छ भन्ने कुरा गरेको छ होइन। त्यस्तै उपभोक्ता मूल्य सूचकाङ्क गणना गर्ने सफ्टवेयरमा तथ्याङ्कको गुणस्तर सुनिश्चित गर्न आवश्यक सुधार गरिएको छ भनेर भनेको छ होइन। अब यी धेरै टेक्निकल कुराहरू भए। अब जे होस् तपाईँले दुई तिनवटा कुराहरू, एउटा कति वस्तु, कति सेवाहरू, कति मार्केट सेन्टरहरू, बेस इयर कुन कुन विधि प्रयोग गरेको छ, हामीले अघि लेस्पेयर मेथडको कुराहरू गऱ्यौँ, जेभोन्स इन्डेक्सको मेथडको कुराहरू गऱ्यौँ होइन। उपभोक्ता मूल्य सूचाङ्कलाई गणना गर्ने सफ्टवेयरमा अब यो भयो।
अब यो विधि अझ एकदम डिटेलमा है। अनि के नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेका चाहिँ बेस मानिएको छ यो कुराहरू। यसो मैले कति भने 5-6 वटा पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट छुटाउनै नहुने। एउटा नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे फोर्थको आधारमा गणना गरिन्छ अहिलेको इन्फ्लेसन। अर्को चाहिँ आधार वर्ष 2080-81 हो, त्यो भनेको चाहिँ 23-24 हो, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै मैले रिपिट गरेर आएको छु। तपाईँ यहाँ 525वटा मार्केट के अरे वस्तु तथा सेवाहरू लिएका छन्। त्यस्तै तपाईँको लेस्पेयर मेथड र अर्को के जेभन हो, मैले पनि याद गर्न नै बाँकी छ है, जेभन्स इन्डेक्स फर्मुला भन्ने युज गरिएको छ। अनि त्यस्तै तपाईँका 77वटा जिल्लाको चाहिँ तपाईँका 87वटा मार्केट सेन्टरहरूको डेटा कलेक्ट गरिनेछ। त्यस्तै तपाईँको अर्को भनेको प्रदेश अनुसार चाहिँ हाम्रो इन्डेक्स चाहिँ काउन्ट गरिनेछ भन्ने कुराहरू। यसरी 4-5वटा पोइन्टहरू इम्पोर्टेन्ट भए र सँगसँगै अब अलिकति डिटेलमा है। जस्तो अब उपभोक्ता मूल्य सूचकाङ्क गणना गर्न fix weight basket match sample method प्रयोग गरिएको छ। वस्तु तथा सेवाको डालो र भाराङ्क नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे फोर्थबाट लिएको छ भन्ने कुरा गरिसके। यो 96 त्यो जुन नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे चाहिँ कसरी लिएको थियो, कसरी बनाइएको थियो भनेपछि त्यो 9600 घर परिवारमा सञ्चालन गरेको सर्वेक्षणमा आधारित थियो। त्यसको बारेमा अब यदि कसैले चाहिँ त्यसो भए यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा त के थियो, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे कसरी बनाइयो भनेपछि देशभरिका 9600, त्यो पनि तपाईँका जियोग्राफिकली सबै कुराहरू सबै ठाउँबाट इन्क्लुड हुने गरेर 9600 घर परिवार के डेटाहरू कलेक्ट गरेर उनीहरूले यो यो वस्तु तथा सेवाहरू चाहिँ बढी कन्ज्युम गर्दा रहेछन् भन्ने थाहा पाएर त्यसैको आधारमा चाहिँ तपाईँको नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे गरियो र त्यसैको आधारमा चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स अब काउन्ट मेजर गर्ने भन्ने कुरा भयो। र यसमा 15 विश्लेषणात्मक क्षेत्रहरू जम्मा 7 प्रदेशका ग्रामीण तथा सहरी क्षेत्र र काठमाडौँ उपत्यका समेत रहेका छन् भन्ने कुरा गरेको छ। र सूचकाङ्क गणना गर्ने प्रयोजनका लागि राष्ट्रिय तथ्याङ्क कार्यालयबाट प्रकाशित 2078 को जनगणना र यो अब जो के अरे हाम्रो जुन सेन्सस छ त्यसको जनगणना र 2075 को आर्थिक गणनाको आधारमा बजार केन्द्रहरू के का आधारमा निर्धारण गरिएको त भन्दाखेरि तपाईँको यहाँनिर एउटा सेन्सस छ होइन। सेन्सस भनेको जनगणना भन्छ नि, देशको जनसङ्ख्या कति छ भनेर कसरी निकाल्छन् भनेपछि यही सेन्ससको आधारमा निकाल्ने हो है। यो सेन्सस भयो। अनि त्यस्तै तपाईँको इकोनोमिक सर्वे 2075, इकोनोमिक सर्वे 2075 आर्थिक सेन्टर अघि मैले भने नि 77वटै जिल्लाका चाहिँ 87वटा मार्केट सेन्टर भनेर चाहिँ के को आधारमा चाहिँ निर्धारण गरियो भनेपछि तपाईँको जुन नेसनल स्ट्याटिस्टिक्स अफिस छ त्यसले प्रकाशित गरेको 2078 को जनगणना र 2075 को आर्थिक गणनाको आधारमा चाहिँ बजार केन्द्रहरू निर्धारण गरिएको छ भनेर भनेको छ। साबिकका 60 बजार केन्द्र र 50 जिल्लाका तुलनामा हालको उपभोक्ता मूल्य चाहिँ सूचकाङ्कमा 77 जिल्लालाई समेटेर कुल 87 बजार केन्द्र छनौट गरिएको छ भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ। र अघि मैले भनेको थिएँ तपाईँको चाहिँ यहाँनिर सबै यहाँ हजारौँ लाखौँ वस्तु तथा सेवाहरू हुन्छन्, तीमध्ये हामी 525वटा वस्तु तथा सेवाहरू मात्र इन्क्लुड गर्नेछौँ भनेर भनेका छौँ। तीमध्ये केही जस्तो के के वस्तु तथा सेवाहरू हुन सक्छन्, जस्तो तरकारी, साग तरकारी छ, तपाईँको मासु तथा माछा छ, त्यस्तै तपाईँको तेल, घिउ, त्यस्तै फलफुल, त्यस्तै तपाईँको उखु अथवा तपाईँका चिनीहरू, त्यस्तै स्पाइसिस, अनि त्यस्तै यहाँनिर अब फुड नन फुड एन्ड सर्भिसतिर चाहिँ अल्कोहलिक ड्रिङ्क्स, रक्सी, टोबाको प्रोडक्ट्स, त्यस्तै क्लोथ एन्ड फुटवेयर, अनि हाउसिङ एन्ड युटिलिटिज, यसरी चाहिँ तपाईँका सामानहरू दिएका छन्। त्यस्तै अब यहाँनिर अझ तपाईँको डिटेल छ है, स्वास्थ्य, शिक्षा, लत्ता कपडा, जुत्ता लगायत नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा एकमुष्ट खर्च उल्लेख गरेको केही वस्तु समूहमा समावेश हुने वस्तुहरू निर्धारण गर्न यस ब्याङ्कले पूरक बजार सर्वेक्षण गरेको थियो अरे। त्यस्तै नेपाल के अरे नियमित मूल्य सङ्कलनका लागि आउटलेटहरू निर्धारण गर्ने छुट्टै सर्वेक्षण गरिएको थियो अरे, आउटलेटहरू निर्धारण गर्न पनि। त्यस्तै प्रत्येक बजारबाट प्रारम्भिक रूपमा आउटलेटहरू तोकिएको थियो, तीमध्ये आउटलेटको स्थिरता, वस्तु आपूर्तिको नियमितता, सहयोगी भावना, आउटलेटको लोकप्रियता र वस्तुको उपलब्धता लगायतको आधारमा नियमित मूल्य तथ्याङ्क सङ्कलन गर्न बढीमा 3वटा आउटलेट छनौट गरिएको छ। त्यस्तै मासिक रूपमा प्रकाशन हुने उपभोक्ता मूल्य तथ्याङ्क साप्ताहिक, मासिक तथा त्रैमासिक गरी जम्मा 525 वस्तु तथा सेवाको मूल्य सङ्कलन गरिएको छ अरे कि। मासिक रूपमा प्रकाशन हुने उपभोक्ता मूल्य तथ्याङ्कको लागि चाहिँ साप्ताहिक रूपमा 59, मासिक रूपमा 94 तथा त्रैमासिक रूपमा चाहिँ 372 गरी जम्मा 525वटा वस्तु तथा सेवाहरूको मूल्य सङ्कलन गरिएको छ। हेर्नुहोस् त कति डिटेल छ कि। यसरी डिटेल लेख्नुभयो भनेपछि कुनै ठाउँ पनि सोध्यो भनेपछि तपाईँलाई त 10 मार्क्समा चाहिँ 10 मार्क्सको क्वेसन छ मानिलियो, अब तपाईँको एमए इकोनोमिक्समा 10 मार्क्सको क्वेसन आयो, यसरी सोध्यो भनेपछि यसरी डिटेल डिटेल लेख्ने हो भने त तपाईँको 6-7 मार्क्स 7-8 मार्क्स किन नदिएला भन्ने टाइपको हो कि। मासिक रूपमा जुन 525 वस्तु तथा सेवाहरू छन् तीमध्ये पनि साप्ताहिक रूपमा चाहिँ 59वटा वस्तु, त्यस्तै मासिक रूपमा 94वटा वस्तुहरू, त्रैमासिक रूपमा 372वटा वस्तु गरी 525वटा वस्तु तथा सेवाहरूको मूल्य प्राइस चाहिँ सङ्कलन गरिँदो रहेछ। र मूल्य तथ्याङ्क सङ्कलन गर्न प्रत्येक बजार क्षेत्रमा 2 जना तथ्याङ्क सङ्कलकहरू, डेटा कलेक्टरहरू कति हुन्छन् भन्दा त हाम्रा जुन 87वटा जुन अघि हामीले बजार क्षेत्रहरू मार्केट सेन्टरहरूको कुरा गऱ्यौँ, मार्केट सेन्टरमा चाहिँ दुई दुईजना चाहिँ गणकहरू अथवा तपाईँका डेटा कलेक्टरहरू हुँदो रहेछन् है। यो कुरा पनि तपाईँको एडिसनल कुरा। त्यो वस्तु तथा सेवाहरूको वर्गीकरण संयुक्त राष्ट्रसङ्घको classification of individual consumption according to purpose अनुसार गरिएको छ अरे। वस्तु तथा सेवाहरूको वर्गीकरणको लागि पनि तपाईँको डेटा दिएको छ। यहाँनिर हेर्नुहोस् है, यो टेबलमा चाहिँ तपाईँका दुईवटा कुराहरू छन्, वेटेजको कुराहरू पनि गरेको छ। 2014-15लाई बेस बनाइराख्दा चाहिँ जस्तो मानव यहाँनिर भेजिटेबलको कुरा लगाउँ है, 2014-15को तपाईँको बेस बनाइराख्दा भेजिटेबललाई 5.52% वेटेज दिएको थियो, भाराङ्क दिएको थियो भनेपछि घटाएर 4.65% पुगाइएको छ। त्यस्तै मानौँ यहाँनिर रक्सी अल्कोहलिक ड्रिङ्क्सलाई चाहिँ 0.68% चाहिँ तपाईँको भाराङ्क दिएको थियो भनेपछि अब त्यसलाई 1.26% चाहिँ भाराङ्क दिएको छ। त्यस्तै तपाईँको यहाँनिर यसरी हेल्थलाई चाहिँ 3.47% भाराङ्क दिएको थियो, अब 5.51% भाराङ्क दिएको छ। अनि रेस्टुरेन्ट एन्ड एकोमोडेसन सर्भिसेसलाई चाहिँ 2.92% भाराङ्क दिएको थियो भनेपछि अब चाहिँ 8% भाराङ्क दिएको छ। भनेको यो जुन हामी 525वटा वस्तुहरू छन् ती 525वटा वस्तुहरूमध्ये चाहिँ कुन वस्तुमा चाहिँ बढी खर्च गर्छन् भन्ने आधारमा चाहिँ तपाईँको भाराङ्क दिइने हो नि त। त्यो हुँदाखेरि अथवा त्यो इन्फ्लेसन गर्दाखेरि चाहिँ कुन वस्तु त फेरि तपाईँको जस्तो मानौँ कुनै मान्छेले चाहिँ अब यहाँनिर मानौँ जस्तो यहाँनिर कुरा गरौँ न, जस्तो यहाँनिर यो रक्सीको कुराहरू छ होइन, अनि यहाँनिर चाहिँ तपाईँको माथि चाहिँ कुनै खानाको कुरा छ कि छैन है, यहाँनिर यहाँ जस्तो यहाँनिर अब तपाईँको सबैभन्दा बढी मिट एन्ड मासु र माछाको कुरा गरौँ, अझ तरकारीको कुरा गरौँ न। अब एउटा अथवा पुरै नर्मली पनि जनरलाइज गर्ने हो भने पनि मान्छेहरूले चाहिँ रक्सी पिउने कुरालाई र तरकारी खाने कुरालाई चाहिँ एउटै वेटेज दिन मिल्दैन नि त तपाईँको, किनभने त्यो फरक कुरा हो कि। तरकारी भनेको चाहिँ तपाईँको बेसिक कुरा हो, रक्सी भनेको चाहिँ तपाईँको रमाइलो गर्दाखेरि खाने कुरा हो नि त। दुइटैलाई एउटै वेटेज दिएर चाहिँ इन्फ्लेसन निकालिन्छ भनेपछि त्यो चाहिँ तपाईँको त्यो तथ्यपरक अथवा तपाईँको त्यो तपाईँको वस्तुगत अथवा तपाईँको एकदम अब्जेक्टिभ नहुन सक्छ कि, त्यो बायस हुनसक्छ कि। त्यसो हुँदाखेरि चाहिँ तपाईँको मान्छेलाई त्यो वस्तु तथा सेवालाई चाहिँ कति वेटेज दिनु गर्यो भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हो। सो त्यही अनुसार चाहिँ तपाईँको वेटेजको कुराहरू पनि गरिएको छ है। त्यस्तै अनि मुख्य वस्तु तथा सेवाहरूको कुराहरू गरेको छ। राष्ट्रिय स्तरको उपभोक्ता मूल्य सूचकाङ्क खाद्य र पेय पदार्थ तथा गैर खाद्य तथा सेवाहरू भनेको फुड एन्ड बेभरेज तथा नन फुड एन्ड सर्भिसेस गरी दुई बृहत समूहमा विभाजन गरिएको छ। र खाद्य र पेय पदार्थ फुड एन्ड बेभरेज र नन फुड एन्ड सर्भिसेस क्रमशः 10 र 13 उपसमूहहरू। यहाँ हेर्नुहोस् त तपाईँको 10 यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फुड एन्ड बेभरेज चाहिँ 13, त्यस्तै नन फुड एन्ड सर्भिसेसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 गरेर हेर्नुहोस् त। यसरी चाहिँ तपाईँको 10 र 13वटा चाहिँ उपसमूहहरू हेर्नुहोस् त। मेन अझ कति डिटेल, ओहो हो हो हो, यसरी पढ्न सक्नुभयो भने चाहिँ आहा, हेर्नुहोस् त। राष्ट्रिय स्तरको चाहिँ इन्फ्लेसन निकाल्नको लागि उपभोक्ता मूल्य सूचकाङ्क चाहिँ मेजर गर्नको लागि फर्स्टली तपाईँका हामीले कन्ज्युम गर्ने गुड्स एन्ड सर्भिसेसलाई चाहिँ टु ब्रोड क्याटेगोरिजमा डिभाइड गरेको छ। त्यो भनेको food and beverage and non food and services. र हामीले त्यसपछि फेरि यो फुड एन्ड सर्भिसेस के अरे फुड एन्ड बेभरेज र नन फुड एन्ड सर्भिसेसलाई फेरि फर्दर 10 र 13वटा उपसमूहहरूमा चाहिँ हामीले डिभाइड गरेका रहेछौँ के। त्यस्तै सहरी र ग्रामीण क्षेत्रसँग सँगै अब हामीले यहाँ फेरि हिमालय हिमालका लगेर पनि भएन, यहाँ सबै मान्छेहरू काठमाडौँमा बस्न थाल्यो भने काठमाडौँको मात्र लगेर भएन, अनि सबै मान्छेहरू तराई बस्न लाग्यो भने तराईको मात्र लिएर भएन। त्यसो हुँदाखेरि सबै जियोग्राफिकली पनि सबै क्षेत्रहरू इन्क्लुड हुनुपर्छ। त्यो हुँदाखेरि सहरी र ग्रामीण क्षेत्रसँगै प्रदेश स्तरका सूचकाङ्कहरू दुई बृहत समूहमा प्रकाशन गरिएको छ र साबिकको वर्गीकरणको मदिराजन्य पेय, सुर्तीजन्य पदार्थ र रेस्टुरेन्ट तथा होटल समूहलाई चाहिँ गैर खाद्य तथा सेवा समूहमा राखेको छ। यी चाहिँ तपाईँको पहिला चाहिँ साबिकको वर्गीकरणको चाहिँ यी जुन अर्को समूहमा थिए होइन, त्यो समूहलाई चाहिँ अहिले चाहिँ तपाईँको नन फुड एन्ड सर्भिसेसमा राखेको छ भन्ने कुराहरू गरेको छ। त्यस्तै तालिका 1 भनेको अघि चाहिँ यो तालिका 1 को कुरा भयो, यो तालिका 1 भयो होइन। यो तालिका 1मा वर्तमान र अघिल्लो तथ्याङ्कमा प्रमुख समूह र उपसमूहहरूको भाराङ्क प्रस्तुत गरिएको छ र अघिल्ला समूहहरू जस्तै तुलनात्मक 3 उपसमूहहरू समावेश गर्ने हो भने खाद्य तथा पेय पदार्थको समूहको भाराङ्क केही बढेको देखिन्छ भन्ने कुरा गरेको छ है। यो जो भनेको खाद्य तथा पेय पदार्थ यसको चाहिँ भाराङ्क चाहिँ बढेको छ भन्नेको चाहिँ कुरा गरेको छ है। अब लास्ट हो भने खाद्य तथा पेय पदार्थ समूहको भाराङ्क केही बढेको देखिन्छ। र तथ्याङ्क प्रकाशन तथा सम्प्रेषण कसरी हुन्छ भने चाहिँ उपभोक्ता मूल्य सूचकाङ्क र मुद्रास्फीतिको तथ्याङ्कहरू प्रत्येक महिना तथ्याङ्क प्रकाशित हुन्छ, तपाईँहरूलाई थाहा छ प्रत्येक महिना। र यस ब्याङ्कले प्रकाशन गर्ने वर्तमान समष्टिगत आर्थिक तथा वित्तीय हेतु जुन हामी प्रत्येक महिना जसको बारेमा भिडियो बनाउँछौँ, current macro economic and financial situation भन्ने, त्यसमा प्रकाशन गरिन्छ। र यस आर्थिक वर्षदेखि चाहिँ राष्ट्रिय उपभोक्ता मूल्य सूचकाङ्कसँगै प्रादेशिक स्तरका समेत सूचकाङ्क प्रकाशन गरिनेछ भन्ने कुराहरू गरेको छ। अहिलेसम्म चाहिँ हामीले हाम्रो इन्फ्लेसन चाहिँ 5.44 अथवा 6 अथवा कति भन्दै नेसनल टाइपको चाहिँ राष्ट्रिय नेसनल लेभलको चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स मात्र पब्लिस गर्थ्यौँ भने चाहिँ अब चाहिँ यो प्रदेशको यति छ भन्दै पनि निकाल्नेछौँ हामी। त्यस्तै अघिल्लो ढाँचामा जस्तै पूरक सूचकहरू जस्तो हिमालमा कति, पहाडमा कति र तराई अन्तर्गत कति भन्ने कुराहरू पनि गरिने नै छ। त्यस्तै मूल्य सूचकाङ्कले आधार वर्षमा समान वस्तु तथा सेवाहरूको डालो तुलनामा समीक्षा वर्षमा भएको औसत मूल्यको परिवर्तनलाई चाहिँ प्रतिबिम्बित गर्दछ भने इन्फ्लेसनले चाहिँ के रिफ्लेक्सन गर्छ त तपाईँको भन्दाखेरि यहाँनिर है यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ है। यो इन्फ्लेसनले चाहिँ के रिफ्लेक्ट गर्छ भनेपछि तपाईँको मूल्य सूचकाङ्कले आधार वर्षको समान वस्तु तथा सेवाहरूको डालोको तुलनामा समीक्षा वर्षमा भएको औसत मूल्यको परिवर्तनलाई के भनेको अब हामीले बेस इयर 2023-24 अथवा 2080-81 लिएको छ, त्यसको आधारमा चाहिँ त्यो वर्षमा चाहिँ त्यो वस्तु तथा सेवाहरूको मूल्यको तुलनामा प्राइसको कम्पेरिजनमा अब जस्तो मानौँ 2081-82 चाहिँ इन्फ्लेसन मेजर गर्यो भनेपछि 2081-82 को इन्फ्लेसन चाहिँ कति भयो अथवा मूल्य परिवर्तन कति भयो, औसतमा मूल्य कति परिवर्तन भयो भन्ने कुरा चाहिँ रिफ्लेक्सन गर्छ कि इन्फ्लेसनमा। सो राष्ट्रिय उपभोक्ता मूल्य सूचकाङ्कमा गत वर्षको सोही महिनासँग हुने, अब यसैमा चाहिँ तपाईँको इयर अन इयर इन्फ्लेसन पनि भन्ने कुरा छ। सो राष्ट्रिय उपभोक्ता मूल्य सूचकाङ्कमा चाहिँ गत वर्षको सोही महिनासँग हुने प्रतिशत परिवर्तन इयर अन इयर आधारमा सम्प्रेषण गरिएको छ भने जस्तो मानौ अस्ति मात्र तपाईँको एक महिनाको पहिलो महिनाको आर्थिक वर्ष 2081-82 को फर्स्ट मन्थको चाहिँ current macro economic and financial situation publish गरिसकेको अवस्था छ र त्यसमा चाहिँ तपाईँको इयर अन इयर भन्ने जुन मेजर आउँछ त्यो भनेको चाहिँ अघिल्लो वर्षको त्यही महिनाको कम्पेरिजनमा चाहिँ यो वर्षको त्यो महिनामा चाहिँ कति इन्फ्लेसन भयो भन्ने कुराहरू चाहिँ त्यो इयर अन इयर अथवा YOY भन्ने भन्छन्, त्यो इन्फ्लेसन भयो। त्यस्तै वार्षिक मुद्रास्फीति एक वर्षको अवधिमा चाहिँ उपभोक्ता मूल्य सूचकाङ्कमा हुने औसत परिवर्तन हो। त्यस्तै हाम्रो वार्षिक मुद्रास्फीति भन्ने पनि निकाल्छन् होइन, त्यो चाहिँ वार्षिक मुद्रास्फीति चाहिँ एक वर्षको अवधिमा चाहिँ उपभोक्ता मूल्य सूचकाङ्कमा कन्ज्युमर प्राइस इन्डेक्समा हुने औसत परिवर्तन भनेको एभरेज चेन्ज, एभरेज भने औसत भनेको एभरेज, परिवर्तन भनेको चेन्ज भइहाल्यो होइन, त्यो हो भन्ने कुरा भयो। र यसको अतिरिक्त मूल्यमा मासिक परिवर्तन वर्तमान र अघिल्लो महिना बिचको तुलना पनि गर्न सकिन्छ भन्ने कुराहरू गरेको छ। सो यसरी चाहिँ नेपालमा इन्फ्लेसनमा कुराहरू के के हुन्छन् भन्ने कुरा वान्स अगेन म समराइज गरिदिन्छु है तपाईँहरूलाई। एउटा चाहिँ तपाईँको यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको आधारमा हो। बेस इयर चाहिँ तपाईँको 2080-81 हुनेछ अबदेखि। अब तपाईँको वस्तु तथा सेवाहरू 525वटा वस्तु तथा सेवाहरू हुनेछन्। त्यस्तै तपाईँका 77वटा जिल्लाका 87वटा मार्केट सेन्टरहरू हुनेछन्। यसका लागि चाहिँ एलिमेन्ट्री एग्रिगेट गणना गर्नको लागि Jevons index formula geometric mean र हाई लेभल एग्रिगेटको लागि चाहिँ मोडिफाइड अर्थमेटिक लेस्पेयर मेथडको युज गरिएको छ। त्यस्तै तपाईँका अब यो अरू कुराहरू चाहिँ अरू थप्न सक्नुहुन्छ है तपाईँहरूको। अब यो बार बारै मैले रिपिट गरेपछि भिडियो पनि लम्बिन जानुहुन्छ। So thank you so much. तपाईँहरूले चाहिँ अब यो कुराको एउटा दुईवटा कुराहरू भयो। एउटा यदि पढ्नु भएको छैन भने सजिलो भयो, तपाईँले नयाँ कुरा पढ्नुभयो। तर अब तपाईँले के गरे चाहिँ पुरानो पढ्नु भएको छ भने पनि तपाईँले पढेको चाहिँ अब आउटडेटेड भयो भइसकेपछि अब तपाईँले नयाँ पढ्नु पर्यो भन्ने कुरा गर्नु पर्यो र यो नयाँ कुराहरू भयो। So thank you so much. अब इन्फ्लेसनको पार्ट पनि यहाँ हामीले लगभग लगभग सकायौँ। अब हामी यहाँपछि चाहिँ फिलिप्स कर्वको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानल सब्सक्राइब गर्न र साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है। Have a nice time.